पछिल्लो समय नेपाली फुटबलको मुख्य निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले ए डिभिजन लिग गराउनै सकेको छैन। पटक पटक मिति सार्वजनिक गर्दा पनि लिग हुन सकेन। केही महिना अघि फुटबल खेलाडी सङ्घले आन्दोलन गर्दा एन्फासँग चैतमा लिग गर्ने सहमति भएको थियो, तर उक्त लिगका लागि ए डिभिजन क्लबसँग समन्वय गर्न नसक्नु र होम एन्ड अवे संरचनामा लिग गराउन एन्फा सहमत नहुँदा पुनः क्लबहरू एन्फाको गेटमा तालाबन्दी गर्दै धरनामा बसेका छन्।
यो खासमा यो आजको यो माग तपाईँहरूको यो कन्सर्न के का?
यो एकलौटी डिसिसन, एन्फाले एकलौटी डिसिसन, क्लबहरूलाई नसोधिकन एकलौटी डिसिसन गरेको भएर।
के को लागि एकलौटी?
शहीद स्मारक लिग।
जस्तो लिग त गराउने भनेको थियो होइन खेलाडी सङ्घले पनि, र उहाँहरूले डेट पनि तोकिसक्नुभयो, फेरि आन्दोलन तपाईँहरू?
होइन, यो खेलाडी सङ्घसँग मात्रै बसेर भएन नि, खेलाउने त क्लबले हो नि त, खेल्ने त पार्टिसिपेट हुने क्लब हो नि, क्लबबाट खेलाडीहरू आएर खेल्ने हो नि त। अब क्लबलाई थाहा छैन यो कुराहरू।
कुनै स्पेसिफिक एउटा एक दुईवटा क्लबलाई मात्रै सोधेन कि कुनै ए डिभिजनको क्लबलाई?
कुरा अब हाम्रो कुनै पनि क्लबलाई त सोधेको छैन, सोधेको छैन। हिजो हामीले 14वटा क्लबको एजेन्डा पनि राखेको थियौँ, हिजो यहाँ मिटिङ पनि भएको थियो, पहिला लगभग 1 घन्टा जति भयो, त्यहाँ पनि कुरा मिलेन। किन भन्दाखेरि हाम्रो चाहिँ उहाँहरूले भने जस्तो होम एन्ड अवे नै गर्छौँ, नेपाली फुटबललाई अर्कै हिसाबले चलाउँछौँ भन्नुभएको थियो। त्यसमा हामीले साथ दिएर नेसनल लिग खेलेको हो, तर नेसनल लिगमा पनि उहाँहरूले बिचमा बोलाएर कुरा गर्छु भन्नुभएको थियो, तर त्यसमा के भइदियो, बिचमा 15 दिन उहाँले ग्याप दिनुभयो। मैले फोन पनि गरेको थिएँ महासचिव र सिओ साहबलाई, उहाँले फोन पनि उठाउनु भएन है। अनि के भइरहेछ त शहीद स्मारक लिग, केही पनि रेस्पोन्स आएन। जब खेलाडीसँग आएर ढोका हान्नुभयो, त्यहाँ ताल चलाउनु भयो, त्यो सबैले बुझेको कुरा हो। त्यसपछि मात्र उहाँहरूले शहीद स्मारक लिग 2 दिनमै घोषणा गरिदिनु भयो। जबकि एग्रिमेन्ट अनुसार पनि अगाडि 1 महिनापछि छलफल गर्ने, अनि त्यसपछि हामी होम एन्ड अवे, कसको होम के अवे के भन्ने कुरा तोकेर खेल्ने भन्ने कुरेको थियो, तर 30 गतेदेखि नै घोषणा गरिदिनु भयो कि त्यो असम्भव कुरा। किन अहिले यो नेसनल लिगै चलिरहेछ होइन, नेसनल लिग त एक हप्ता त ब्रेक होला नि त होइन। अब उहाँहरूलाई मन लिग गर्ने मनसाय छैन। शहीद स्मारक लिग फ्रेङ्कली भन्दाखेरि शहीद स्मारक लिग गर्ने मनसाय नै छैन उहाँहरूलाई।
कतै एन्फाको त्यो आर्थिक समस्या पनि हुनसक्छ अथवा यो चुनावले गर्दा पनि केही समस्या हुनसक्छ कि, त्यस विषयमा के बुझ्नुभयो?
एन्फाको त आर्थिक त सिधै देखियो नि, उहाँहरूसँग टाइटल स्पोन्सरै छैन, त्यो त सिधै देखियो नि होइन र भने। त्यही पनि उहाँले मिडियालाई बोलाएर फुटबल फ्यानहरूलाई हावा कुरा त गरिदिनु भएन नि त। क्लबहरू नखेल्न चाहेको भने क्लबहरू त फुटबल खेल्ने क्लब हो, फुटबल खेल्छ, तर त्यसको पनि प्रोसिजर त हुन्छ नि त, कसरी खेल्ने के खेल्ने प्लानिङ हुन्छ। अब फ्रेन्ड्स क्लब, म फ्रेन्ड्स क्लब अध्यक्ष, मेरो अवे कहाँ त, होम कहाँ त थाहा छैन। उहाँले त्यो सबै चुज गरेर आउनुहोस्, अनि हामी त्यहाँ गएर मिलाएर सरकारसँग गएर गरेर अनि होम ग्राउन्ड चाहिँ यो अवे यो भनेर भन्छु भने उहाँहरूले बाचा गर्नुभएको थियो। यो मिटिङको कुरा हो, यो आजभन्दा लगभग 1 वर्ष अगाडि नै हो लगभग।
सो ए डिभिजनका क्लबहरूसँग छलफल गरेर ए डिभिजनको क्लबहरूले पनि एन्फा, सबै एन्फा पनि त ए डिभिजन क्लबहरूकै लागि, खेलाडीकै लागि हो र क्लबहरू पनि एन्फाकै लागि हो भनेपछि यो दुईजनामा कोअपरेसन कहाँनिर के समस्या, कतै पोलिटिकली यो
होइन, पोलिटिकल्ली भन्दा पनि कोअपरेसन अघि नै मैले भने नि, उहाँलाई यो 13 गते जुन चुनाव छ नि, उहाँलाई चुनाव मात्रै छ क्या, एन्फाको चुनाव छ, कसरी आउने सत्ता गरेर तानाशाही गरेर फुटबल चलाउनु छ क्या। यस्तो तालले त फुटबल चल्छ, सबैलाई मिलाएर लग्नु पऱ्यो नि त। फुटबल भनेर जो नेतृत्व वर्ग हुनुहुन्छ, नेतृत्वमा जो चुनाव जित्दा उहाँले सबैलाई मिलाउनु पऱ्यो नि। एबिसी क्लब, जिल्ला, सबै प्रदेश सबै मिलाएर लगे पो राम्रो हुन्छ होइन र भने। यो त एकलौटी डिसिसन गरेर त राम्रो हुँदैन, त्यसकै विरुद्धमा हो क्या यो।
भनेपछि यसको ए डिभिजन जस्तो एउटा टुर्नामेन्टको लागि स्पोन्सरहरू भित्र्याउन नसक्नु भनेको कहाँको कमजोरी, कसको कमजोरी विशेष देख्नुहुन्छ?
यो सबैतिरको कमजोरी हो। अहिले अब देशमा भर्खरै चुनाव पनि सकिरहेको छ, अब अहिले स्पोन्सर पाउन क्लबहरूलाई पनि गाह्रो छ, अनि एन्फाको आफ्नै टाइटल स्पोन्सर छैन। अब अहिले नेसनल लिगमा तपाईँहरूले मैले भनिरहनु पर्दैन, हरेक दिन आइरहेछ, मान्छे एकजना पनि हुन्न होइन। यस्तो खाले लिग गरेर त काम भएन नि, पहिला मान्छे जुटाउनु पऱ्यो, हाम्रो फ्यानहरू, फुटबल फ्यानहरूलाई राख्नु पऱ्यो, क्लबहरूबाट राम्रो भाइटल गेममा त मलाई चाहिँ के खुसी लाग्यो भने अस्ति फ्रेन्ड्स क्लब र हाम्रो यो चर्च बोइजको गेम थियो, त्यसमा न्यून दर्शक भन्दा पनि फुटबल हाम्रो फ्रेन्ड्स क्लबको फ्यानहरू चाहिँ 50 जना चाहिँ थियो कि मैले गनेको होइन, त्यसमै खुसी लाग्यो कि अस्तिसम्म 10 जना 5 जना हुनुहुन्थ्यो, अहिले क्लबको फ्यान मात्रै 50 जना छ कि होइन। अब त्यस्तो एन्फाको त देखिएन, एन्फाको कहाँ पहल छ? नेसनल लिगको बारेमा केही सुन्नु भएको छ तपाईँले? खेलाडी सङ्घले ताला नलाउन्जेलसम्म उहाँले शहीद स्मारक लिगको पनि प्रनाउन्स गर्नुभएको थियो त? थिएन नि होइन र?
होइन, जब खेलाडी छैन भने एकैचोटि निर्णय त रातो रात खेल्न सक्छ भने फुटबल भन्ने कुरा कति प्लानिङ हुन्छ।
कुनै जमानामा आजभन्दा 10 वर्ष अगाडिको कुरा गर्दाखेरि यही ए डिभिजन क्लबमा सेमी फाइनल फाइनलमा मान्छेको घुइँचो हुन्थ्यो, रङ्गशाला प्याक हुन्थ्यो। खासमा किन हुन सकेन, कहाँ कमजोरी जस्तो लाग्छ?
यो त अहिले पनि मौसममा त मैले देख्छु, कतिवटा मौसममा त देख्छु पुरानोमा, होइन। अब यो कमजोरी भनेको सबै पक्षको कमजोरी हो, सबै पक्षकै कमजोरी हो। हामी क्लबहरूको पनि केही कुरामा हामी पनि चुकेको छौँ, होइन, हामी पनि चुकेको छौँ। तर योजना, प्लानिङ, क्राउड ल्याउनेदेखि लिएर सबै जो नेतृत्ववर्गमा हुनुहुन्छ उहाँहरूको हो नि त।
यहाँभित्र चाहिँ गेम भइरहेको थियो, फेरि तपाईँहरू यहाँ ढोकामा धरना दिइराख्नु भएको छ, यसरी ताला लगाइराख्नु भएको छ, भित्र खेलाडीहरू, तपाईँहरू पनि त खेलाडीकै एउटा भविष्यको लागि सोचिराख्नु भएको छ, अगाडि बढिरहेको छ आज क्लबको हिसाबले। तर बिचमा गेम हुँदा क्लब यो ताला लाउँदाखेरि फेरि असर पर्न
होइन, ताला यस्तो छ, खेलाडीमा हामी आफै खेलिरहेको छौँ, हाम्रो क्लब पनि पार्टिसिपेट छ, उहाँहरूलाई केही पनि डिस्टर्बेन्स छैन। खेलाडीहरू, कोचहरू, क्लबहरूलाई केही पनि, हाम्रो त एडमिनिस्ट्रेसनतिर हो नि त, हाम्रो त यो नेतृत्वतिर हो नि त। हामी त यता मात्रै गएको छौँ, यता त गएकै छोएकै छैन नि। ताला उहाँहरूले लाउनु भयो। हिजो राति एडमिनिस्ट्रेसनमा मात्रै हामीले यहाँ होस्टेल छ, होस्टेलमा पनि हामीले केही गरेका छैनौँ, डिस्टर्ब कतै पनि गरेका छैनौँ। खेल्ने माहौलै छ, तर उहाँहरूले जुन अनावश्यक प्रेसरमा आएर जुन निर्णयहरू गर्नुभयो क्लबहरूलाई, केही पनि अहिले पनि प्लानिङ छैन उहाँहरूसँग। 37 लिग 4 कहाँ खेल्ने त? पहिला यही क्वेसन उहाँहरूलाई सोध्नुहोस् त एकचोटि, कहाँ खेल्ने?
भनेपछि यो कहिलेसम्म निरन्तरता दिनुहुन्छ? यो भन्नाले यो कहिलेसम्म यत्तिकै रहन्छ यो धरना चाहिँ?
यो जबसम्म हाम्रो ए डिभिजनमा 14वटा क्लब, 14वटा क्लबलाई मिटिङ बोलाइन्न र त्यो चाहिँ अध्यक्षसहित पङ्कज नेवाङ सहितको जबसम्म मिटिङ हुन्न तबसम्म हाम्रो निरन्तर रहन्छ।